आदिबासी जनजाति नेत्रहीन संघ झापा शिव सतासी नगरपालिका 11 को आयोजना तथा शिव सतासी नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोगमा आदिवासी जनजाति समुदायका अपाङ्गता भएका व्यक्तिहरूको लागि आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र तथा अपाङ्गता अधिकारमा आधारित एक दिवसीय सचेतनामूलक कार्यक्रम आज शिव सतासी 1 स्थित लक्ष्मी नारायण माविमा भव्य तथा फलदायी रूपमा सम्पन्न भएको छ। कार्यक्रमले आदिवासी जनजाति तथा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, अवसर र राज्यको दायित्वबारे महत्त्वपूर्ण जानकारी प्रदान गरेको आयोजकले जनाएको छ। आदिवासी जनजाति नेत्रहीन संघ झापाका अध्यक्ष भोजकुमार तामाङको सभा अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा शिव सतासी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा संघका सल्लाहकार लक्ष्मी प्रसाद चेम्जोङको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि चेम्जोङले कार्यक्रमको ब्यानर वाचन गर्दै औपचारिक उद्घाटन गर्नुभएको थियो।
2083 11 27 गते सहयोगी संस्था शिवसतासी नगरपालिका वार्ड नम्बर 1 को कार्यालय, आयोजक आदिवासी जनजाति नेत्रहीन सङ्घ झापा उद्घाटन भएको म घोषणा गर्दछु। धन्यवाद।
उद्घाटन सत्रसँगै राष्ट्रियताप्रति समर्पित राष्ट्रिय गान गाइएको थियो भने ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान प्रकट गर्दै एक मिनट मौन धारण गरिएको थियो। कार्यक्रममा शुभकामना मन्तव्य गर्ने क्रममा समाजसेवी भीमबहादुर खवास, शिव सतासी 11 अपाङ्गता स्वावलम्बन संस्थाका अध्यक्ष विक्रम नेम्बाङ, प्राज्ञ सुमित्रा बाङदेल चेली, प्रशिक्षक राष्ट्रिय अपाङ्ग महासंघ वरिष्ठ उपाध्यक्ष रामबहादुर कार्की तथा आदिवासी अभियन्ता प्रेमराज घिसिङले यस्ता लाभदायी तथा चेतनामूलक कार्यक्रमको आयोजना गरेकोमा आयोजक संस्थाको प्रशंसा गर्नुभएको थियो। उहाँहरूले आर्थिक सहयोग गर्ने वडा कार्यालय, आयोजक संस्था तथा कार्यक्रममा सहभागी सम्पूर्णप्रति धन्यवाद ज्ञापन गर्दै आदिवासी जनजाति तथा अपाङ्गता अधिकारको विषयमा आफ्ना धारणा समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि चेम्जोङले संघका सम्पूर्ण सदस्यहरूलाई आगामी दिनमा पनि सक्रिय सहभागिता जनाउन आग्रह गर्नुभयो। उहाँले वडाको तर्फबाट अपाङ्गता भएका आदिवासी जनजातिहरूको हक, हित र अधिकार सुनिश्चित गर्न तथा उनीहरूको क्षमता विकासका लागि आगामी दिनमा थप कार्यक्रम सञ्चालन गर्न आवश्यक आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले केही पनि गरेको चाहिँ होइन। वास्तवमा नेत्रहीन आदिवासी जनजाति सङ्घसँग मेरा समन्वय भइसकेपछि एउटा कार्यक्रम गरौँ भन्ने कुरा उहाँले राख्नुभयो। तपाईँहरूको पनि सङ्गठन छ, त्यो नेत्रहीन आदिवासी जनजाति महासङ्घले यसलाई चाहिँ तपाईँको लिएर अगाडि बढिरहेको छ। र
कार्यक्रमका सभाध्यक्ष भोजकुमार तामाङले कार्यक्रम सफल बनाउन आर्थिक सहयोग प्रदान गर्ने वडा नम्बर 1 प्रति विशेष आभार प्रकट गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षमा अन्य वडाहरूले समेत यस्ता कार्यक्रमका लागि बजेट विनियोजन गरी सहयोग गर्ने अपेक्षा व्यक्त गर्नुभयो। साथै यस्ता कार्यक्रमले समुदायमा चेतना अभिवृद्धि गर्नुका साथै अधिकारप्रति जागरुकता बढाउने विश्वास व्यक्त गर्नुभयो।
आज हामी यहाँ हाम्रो एक दिवस आदिवासी जनजाति अधिकार र अपाङ्गता अधिकार सम्बन्धी यो एक दिवसीय सचेतनामूलक कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रम त्यति सहज रूपमा भएको छैन। यो कुनै न कुनै सम्बन्ध साइनोहरू गाँसिनु पर्दछ। पक्कै पनि यो हाम्रो आशालाई निराशा पार्नु हुने छैन भन्ने मैले यो पनि विचार पनि व्यक्त गरेँ।
सचेतनामूलक कार्यक्रमका प्रशिक्षक राष्ट्रिय अपाङ्ग महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष रामबहादुर कार्कीले सहभागीहरूलाई अपाङ्गता अधिकार ऐन 2074, नियमावली 2077 तथा UNCRPD महासन्धि सम्बन्धी विस्तृत प्रशिक्षण प्रदान गर्नुभएको थियो।
उठाउँदै आएको आवाज के हो भने हामी अन्य नागरिक सरह हौँ, हामी पनि अरू नागरिक सरह नै भएर हामी बाँच्न चाहन्छौँ। हामी आवाजविहीनहरूको आवाजलाई सञ्चार माध्यमहरूले पनि प्राथमिकताको साथ अगाडि बढाइदिनुपर्छ भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ।
उहाँले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, अवसर तथा कानुनी संरक्षणका विषयमा महत्त्वपूर्ण जानकारी दिँदै सचेतना अभिवृद्धिमा जोड दिनुभयो। त्यसैगरी कार्यक्रमका अर्का प्रशिक्षक तथा आदिवासी अभियन्ता प्रेमराज घिसिङले आदिवासी जनजाति अधिकार सम्बन्धी प्रशिक्षण दिनुका साथै समुदायको अधिकार संरक्षण, पहिचान र राज्यबाट प्राप्त हुने सुविधाबारे विस्तृत जानकारी गराउनु भएको थियो।
आदिवासी भनेको के रहेछ, आदिवासी भएकै कारणले अथवा आदिवासी अपाङ्गता भएकै कारणले गर्दाखेरि चाहिँ के के अधिकारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूमा रहेको रहेछ भन्ने कुरा चाहिँ जिज्ञासा हुन सक्छ।
सङ्घका पूर्व उपाध्यक्ष शरण सुब्बाले उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सङ्घका सचिव अनिल मुखियाले गर्नुभएको थियो। कार्यक्रममा अपाङ्गता भएका सर्वसाधारण तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उल्लेखनीय उपस्थित रहेको थियो। कार्यक्रमले आदिवासी जनजाति तथा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारबारे चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको सहभागीहरूले बताएका छन्।